ल साथीहरू नमस्ते नमस्ते। यो मेरो भर्खरै खोलेको नयाँ युट्युब च्यानलमा सबैलाई welcome छ। सर्वप्रथम त मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। तपाईहरुलाई कस्तो लाग्छ यो मेरो सानो कोसिस। मैले चाहिँ अरू केही नभएर म्याक्सिमम हाम्रो नेपाली युवाहरू चाहिँ साथीभाइहरू दिदीबहिनीहरू चाहिँ खालि विदेशमा जानुपर्ने के, नेपालमा केही गर्ने विकल्प केही नै छैन, अन्तिममा गएर विदेशै जानुपर्ने अवस्था। त्यो भएर मैले चाहिँ के गर्न खोजेको भन्दाखेरि युट्युब च्यानल खोलेर मैले दैनिक गर्ने मेरो आफ्नो काम आफ्नो व्यवसाय हैन, यसलाई चाहिँ दैनिक अपलोड गरेर धेरै हैन अब 2-4 मिनट 2-4 मिनटको चाहिँ भिडियो अपलोड गरेर चाहिँ तपाईहरुलाई केही राहत दिन सक्छु कि भन्ने सोचका साथ मैले नयाँ युट्युब च्यानल खोलेको छु भर्खरै। सब्सक्राइब चाहिँ एकदम गरिदिनु होला र मैले अपलोड गरेको कन्टेन्टहरूलाई पुरा हेरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। तपाईको सानो सुझावले गर्दाखेरि यो मेरो युट्युब च्यानलबाट चाहिँ तपाईहरुलाई पनि केही सुझाव सल्लाह मबाट मिल्नेछ पक्कै पनि। यो चाहिँ भनेको एउटा सानो बङ्गुर फार्म हो। यो चाहिँ 2-4 वर्ष अगाडि मैले सुरु गरेको र यसमा गर्दै जाँदाखेरि निकै अप्स एन्ड डाउनहरू भोगियो र अहिले हालमा आएर चाहिँ म लोकल कुखुराहरू पनि पालिरहेको छु। लोकल कुखुरा मेरो आफ्नै पसल छ, मैले उत्पादन गरेर म आफ्नै पसलमा बेच्छु लोकल कुखुरा। अब आफ्नो नहुँदाखेरि बाहिर किसानहरूबाट कलेक्सन गरेर पनि ग्राहकहरूलाई चाहिँ सेवा दिने काम गरिरहेको छु। र यो चाहिँ मेरो बङ्गुर फार्म हो। यहाँबाट चाहिँ बङ्गुरहरू अस्ति नै काठमाडौँ गइसकेको, अहिले खाली छ, पाठाहरू हुर्किरहेको छ। अब केही महिनापछि यसमा पाठाहरू हालिन्छ। र यो चाहिँ कुखुरा खोर हो, हेर्नुहोस् कुखुरा खोर पनि एकदम सिम्पल। यो चाहिँ दाउराको लागि मैले 6000 ट्र्याक्टर ल्याएको हो। यो सल्लाहको चाहिँ यो सल्लाहको काठ हो, हेर्नुहोस्। यो काम नलाग्ने, युजमा नआउने चाहिँ उहाँहरूले दाउरा बेच्नुहुन्छ। यो चाहिँ मैले दाउरा ल्याइसकेपछि मैले चाहिँ के सोच बनाएँ भन्दाखेरि तपाईँको डाइरेक्ट यसलाई दाउरा बाल्दाखेरि त तपाईँको 6000 त एक महिना पनि नटिक्ने भयो। अनि यसलाई चाहिँ मैले के सोचेँ भनेदेखि कुखुरा खोर, तपाईँको टक्क कुखुरा खोर बनाइसकेपछि तपाईँले अब वरिपरि सागसब्जीहरू पनि अब लगाउँदाखेरि कुखुराहरूले नखाने, यो भित्र थुनिदिने। अब केही समयपछि हुर्किसकेपछि कुखुराहरूलाई छोड्न पनि मिल्यो। थुन्नुपर्ने अवस्था आउँदाखेरि कुखुराहरूलाई यहाँ राख्ने हो। यहाँ चाहिँ 2-4वटा खसी बोकाहरू छन्। यसरी मैले चाहिँ यो काठलाई सदुपयोग गरेको छु। अब केही समयपछि यो मकाउँदै गइसकेपछि बल्ल दाउरा बाल्ने हो र नयाँ रिप्लेस गर्ने फेरि। तपाईँको यी हेर्नुहोस् खसीहरू यहाँ मजाले बसिरहेछ। अब मेरो मेनली चाहिँ भनेको बङ्गुर फार्म हो र पनि साइड सपोर्टको लागि चाहिँ मैले यो बङ्गुर मात्रै पाल्दाखेरि धेरै भोगाइहरू भोगेँ, त्यसले नै मलाई पाठ सिकायो। अहिले म 200-400वटा लोकल कुखुरा आफै पाल्छु। तपाईँको लोकल कुखुरा पाल्दाखेरि फाइदा के छ भन्दाखेरि अब यो बङ्गुरको पाठाहरूले बङ्गुरले छरेका दानाहरू सबै टिपेर खाइदिन्छ। अब यिनीहरूलाई चारो त्यति दिनुपर्ने आवश्यकता पनि पर्दैन। मजाले बङ्गुरको पालन गरेको ठाउँमा लोकल कुखुराहरू चाहिँ मजाले उत्पादन हुन्छ। हेर्नुहोस् अब पानी परिराखेको अवस्था छ, पाठाहरूलाई यसरी यो चाहिँ 100 रुपियाँ बोरा पर्छ। यो चाहिँ ल्याइदिन्छ जङ्गलबाट, ठुलो बोराबाट 100, अब कसैले 50मा ल्याइदिन्छ। यो पाठाहरूलाई चाहिँ यसरी ओछ्याइदिनुपर्छ, चिसो हुन्छ, त्यही भएर चिसोबाट चाहिँ मजाले जोगाउनुपर्छ। त्यो भएर यो मैले खास युट्युब च्यानल चाहिँ साथीभाइहरूको लागि विदेशमा बसिराख्नु भएको साथीहरूले चाहिँ धेरै सोच्नुहुन्छ, ड्युटी सकेर आएपछि के गर्ने त नेपालमा गएर अलिअलि कमाएको पैसा कसरी चाहिँ अब सदुपयोग गर्ने, के व्यवसाय गर्ने भन्ने चाहिँ धेरै अन्यलहरू हुन्छ। त्यो अन्यललाई चिर्नको लागि केही मैले आएर यो 5-6 वर्षभित्र म पनि त्यस्तै विदेशमै बसेर केही गर्छु भनेर आएको मान्छे धेरै अप्स एन्ड डाउन भोगियो होइन। यी कुखुराहरू माथि बसिरहेको छ। अनि तपाईँको चाहिँ अब हामीले सामान्य तरिकाले गर्ने हो। हेर्दाखेरि यो मेरो खोर अब त्यस्तो छैन, तर अब यहाँबाट चाहिँ वार्षिक भनेको आम्दानी निकै राम्रो गर्छु म। अब बङ्गुरहरू भयो, पाठापाठी भयो, कुखुरा भयो, खसी बोका भयो, यो सामान्य आफ्नै गाउँघरमा पाइने काठहरूबाट, बाँसहरूबाट होइन, यसरी टिनहरू नयाँ, यो नयाँ टिन होइन पुरानो टिनहरू हो, यो छानाको लागि यसरी सस्तोहरू पाइन्छ। कम खर्चमा अलिकति केही मुनाफा बढी लिने तरिकाहरू हुन् यो। अब यसरी बङ्गुरको चारोको लागि चाहिँ मैले यो यहाँ इस्कुसहरू आउँछ, यो माझ हो तपाईँको, त्यहाँ काँक्रा छ, माथि काँक्रा फल्छ माझमा, मुनि चाहिँ भनेको तपाईँको फर्सीहरू छ, बङ्गुरलाई चारो भयो। यस्तो यस्तो गरेर चाहिँ मैले गरिरहेको छु। अब तपाईँको यी सिस्नुहरू छ, यो पनि बङ्गुरलाई खोले हुन्छ। अब यसरी चाहिँ मैले गरिरहेको छु र यस्तै खालको तपाईँहरूलाई जानकारीको लागि चाहिँ म दैनिक अपडेट गर्छु। अरू मेरो च्यानलमा केही हुँदैन, मात्रै यही कृषि सम्बन्धी, त्यो पनि बङ्गुर कुखुरा र अब यसको बजार सम्बन्धी चाहिँ म तपाईँहरूलाई टिप्स दिन्छु मेरो च्यानलबाट। तपाईँहरूले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ अलिकति ढिलो भयो, बाहिर केही जाने काम भएर म ढिलो ढिलो आएँ। रात परिसकेको छ, पानी हल्का परिरहेको छ। सिन हेर्नुहोस् न, के दामी सिन छ, यस्तो मौसम छ हेर्नुहोस् चारैतिर। यहाँ माथि चाहिँ हाइवे हो, बजार हो यो। तपाईँले बङ्गुर पालन गर्दै गर्दा अथवा कुखुरा जे पाल्नुहुन्छ, जे व्यवसाय गर्नुहुन्छ, तपाईँले बाटो प्लस भनेको यसको बजार, पहिला यसको चाहिँ भनेको तपाईँले बजार कहाँ हो त, यसले चाहिँ मैले उत्पादन गर्दै गर्दा अब निस्केका वस्तुहरू चाहिँ कहाँको बजारमा चाहिँ लगेर खपत गर्न सकिन्छ भन्ने कुराहरू पनि सबै तपाईँले ध्यान दिएर व्यवसाय सुरु गर्नुपर्ने हुन्छ साथीहरू। आजलाई यो सिम्पल एकदमै, मैले केही पनि देखाइनँ, रात पर्न लाग्यो, त्यही भएर मैले यसो केही थोरै छोटो अपलोड गरिहालौँ न त भनेर मैले यो गरिरहेको छु। म भोलि चाहिँ अलिकति राम्रै जानकारी गराउनेछु, केही टिप्सहरू दिनेछु साथीहरू। ल सब्सक्राइब चाहिँ मजाले गरिदिनु। 2-4 दिन भयो युट्युब च्यानल खोलेको, एकदम नयाँ हो है। यो भिडियो त हेर्नुहुन्छ तर कति साथीहरूले सब्सक्राइब चाहिँ गर्नुहुन्न कि, सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला है। ल धन्यवाद, भोलि भेटौँला है साथीहरू।